नमस्ते सबैजनालाई, फेरि पनि नयाँ भ्लगमा स्वागत छ। धेरै पछि अहिले ललितपुरमा हामी अहिले बसिरहेको ठाउँ चाहिँ हरिसिद्धि हो। हरिसिद्धिबाट चाहिँ आज घुम्नको लागि चाहिँ कहाँ भन्ने ठाउँ हो, के अरे ठाउँको नाम गोदावरी बोटानिकल गार्डन अरे, त्यहाँ चाहिँ घुम्न जाने योजना बनिरहेको छ।
गोदावरी।
र अब चाहिँ रेडी हुनको लागि अब प्रयास गर्दै हो। अब एकछिनमा चाहिँ रेडी भएर निस्किन्छु। रेडी भएर बाहिर निस्केको भनेको। राष्ट्रिय वनस्पति उद्यान भन्ने ठाउँ चाहिँ हो यो। गाडी लाग्ने ठाउँमा चाहिँ अलिकति तलै आउनुपर्दो रहेछ।
कालो देखेछ,
के छ अब
कालो देखेछ। नजिक आयो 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 आयो, आधा घन्टादेखि आयो आयो भन्दा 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 बडा मुस्किल आयो।
उहाँ चाहिँ अब टिकट ठिकै छ। अब टिकट
ए त्यहीँ रहेछ त नि
अब चाहिँ हिँड्यो, गार्डनभित्र छिर्यो।
डान्स गाडी नै हुँदो रहेछ कि घुमाउन लाने हो।
हुँदो रहेछ, पुरै जङ्गल हो है, जङ्गल। गार्डनभित्र छिरेर एक दुईवटा फोटो लिएर चाहिँ फेरि अगाडि बढेको। हरियाली छ है वातावरण। लु कति राम्रो कमल फुल हिलैमा माया।
राम्रो त गाइस, खासै देखेको थिएन। तालबाट यहाँ बलियो भइरहेछ पानी।
एउटा फुले रहेछ, एउटा दुईटा। उफ, यसलाई भन्दो रहेछ कमलको फुल। मलाई त त्यति थाहा पनि छैन।
Hello guys.
Hello guys, hello.
ल
खै दामी फोटो खिचेको त, फोटो देखाउ त।
यस्तो फोटो या फोटोग्राफर 1 2 3 मा यहाँ नाकैमा ल्याएर नजोत्नु।
ओ wow, photographer फोटोग्राफर।
अघि चाहिँ वाइड एङ्गलमा खिच्दो रहेछ साथीहरू, अनि त्यहाँबाट नाकैमा ल्याएर जोतिदियो।
फेरि यता कता हो अलिकति यो जङ्गल एरियाबाट स्वाटो निस्केपछि चाहिँ
यहाँ त चोर छ है, मजाले उठ्ने उठ्ने जति मान्छे नै अट्दो रहेछ।
पिकनिक खाने जस्तो ठाउँहरू रहेछ है। यो चाहिँ भिडियोमा हेरेर भन्दा पनि आफै आएर चाहिँ अनि अनुभव गऱ्यो भने चाहिँ बल्ल घुमेको फिल हुन्छ, नत्र यो खासै देखाउने चिज केही छैन।
गाडी चल्दै।
यो झाडी हेर्ने त अनि भिडियोमा त हिँडिरहेछन् है, हिँडिरहेछन् गाइजहरू।
गाइस मैले फर्स्ट टाइम यो प्यान्ट लगाएको, यता देखाउनु न। मैले चाहिँ बल्ल फर्स्ट टाइम यस्तो प्यान्ट लगाएको है। कार्डिगन त लाउँछु आजकल, मेरो फेभरेट कार्डिगन भइसक्यो, किनकि लामोवाला हुन्छ, भेस्ट अलि हाफवाला भएर लाउन मन लाग्दैन, कार्डिगन लाउन थालेछु मैले। अनि प्यान्ट चाहिँ के प्यान्ट भन्छ र यसलाई, के हो, यता यता गोजी गोजी भएको प्यान्ट हो कि, प्यान्टको नामै थाहा छैन।
यसलाई अब कोरियन प्यान्ट हो।
होइन बाह्रै नेपालमै किनेको, हिजो लगन खेल्नु पसपाराकमा गएर किनेको हो।
100को दुईवटा होला।
यो त होइन, यो मेरो महँगोको प्यान्ट हो गाइस। मैले यस्तो महँगोको प्यान्ट लाउँथेन, बुढा आउन थालेपछि मैले महँगोको कपडा लगाउन थालेछु,
के हजुरलाई थाहा छ?
किनकि मलाई बुढाले महँगो महँगोको कपडा किन किन लाउनु पर्छ भन्छ नि त, त्यही भएर। ओ मेरो चप्पल, यो चप्पल झन् कस्तो महँगोको चप्पल हो यो।
चप्पल, ओ दामी चप्पल ल,
कस्तो महँगोको चप्पल हो। चप्पलको प्राइस सुनेर म आफै तर्सेको थिएँ हिजो।
धेरै होइन, 1900, 1950।
त्यो भनेको थोरै हो, मैले चप्पल म्याक्सिमम् भनेको 500को लाउँथेँ, सबभन्दा महँगो भन्ने लाउँथेन, सब महँगोको लगाइरहेको छु। रिच किड फेरि रिच वाइफवाला भाइ भएर छ आज।
जुत्तै छ यहाँ मेरो फेरि 950को।
बरु जुत्ता सस्तो पऱ्यो चप्पल भन्दा, ऊ त महँगोको छ बरु, त्यो हो महँगोको।
उता छ सर्ट, सर्ट 1000को सेलको।
हो मूल्य छ भिडियो बनाउने र क्या अब
ए धेरै हाँसी मजाक नगरौँ, अब अगाडि बढौँ होइन। खोला रिभर।
योलाई अब यहाँ के भिडियो बनाइदिने होला फेरि।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways.
के पोज हो नि त्यस्तो?
खै मैले पोज ल।
ओहो,
मान्छे मुखो हेर्नु।
कपडा म्याच हानेछ यार कालीलाई पनि। मलाई मात्रै चोर जस्तो देखियो क्या अलिक।
खै एउटा लामोले खिचिदिए।
तँलाई झन् त मलाई
कपुरको रुख अरे, कपुरको। गाइज हामी यताको पाखामा आएको।
भिडियो।
सानो सानोमा पाप लाग्ला भन्ने कविताको यहाँ छ। यी नटिप्नु हेर कोपिला, नचुट्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। यो पढ्नु भयो कि नै?
पढियो।
हो, यो कविताको शीर्षक भन्ने।
यो लक्ष्मीप्रसाद देवकोटाले लेखेको हो।
अनि कविताको शीर्षक मैले कविको नाम सोधेकै छैन।
कविताको शीर्षक अलिक ठ्याक्कै याद भएन क्या।
हजुरलाई त्यस्तो म इन्ट्रेस्ट थिएन, त्यही भएर।
के रे, के हो रे शीर्षक? शीर्षक के हो?
गाइस, म चाहिँ स्कुल पढ्दा नि मलाई चाहिँ कथा कविता म एकदम इन्ट्रेस्ट भनेको मेरो कथा र कविता निबन्धहरू नै लेख्थेँ नि त मैले। यो कविताको शीर्षक हो पाप लाग्दछ भन्ने। हो कि क्या हो?
होइन होला, होइन होला,
हो हो, यो होला सायद। मैले किनकि मैले धेरै कविता, मैले कविता दिएँ, मैले एउटा कविता
होला सायद अरे। मलाई त्यत्रो सोधेर अझ।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets.
यहाँभित्र चाहिँ यस्तो घरहरू अर्नामेन्टल प्लान्ट हाउस भनेर यसरी राखेको छ। अनि भित्र हेर्ने हो भने चाहिँ गमलामा यसरी बिरुवाहरूलाई संरक्षण गरेको देखिन्छ। र अझै अगाडि जाउँ। यो चाहिँ काफलको बोट, काफल चाहिँ त्यति फलेको देखिएन। र यहाँ भ्लग गर्दैछन्, फेरि दुईवटा भ्लग आउने भयो कि एकै ठाउँको। र हामी घुम्दा घुम्दा फोटो खिच्दा खिच्दा थाकियो। अब यहाँ बहिनीले दामी फोटो निकालिदिन्छु भनेर लाएर चाहिँ एउटा फोटो खिचौँ न भनेको, मलाई खिचिदिन्छु भनेको होइन,
खिचिसक्यो उतै।
खिचिदिइसकेँ, किन बोलाएको त अनि?
फोटो यिनी फोटो खिच्ने।
ल
हो, त्यहाँ फोटो खिच्ने रे।
ल यहाँ खिच्ने अरे
खिचिदिने, मलाई खिचिदिने हो।
ल।
यो त बहिनीलाई हो रे क्या खिचिदिने, हजुरलाई होइन।
र यति नै हो घुम्ने ठाउँ चाहिँ, यति घुमेको जस्ट कति नेपालीलाई चाहिँ एडल्टको लागि चाहिँ 50 रुपिज टिकटको लाग्छ,
त्यही भन्नु चाहेको मैले। ठिकै हो नि, 50 रुपियाँमा यत्रो ठाउँ घुम्न पाउनु ठिकै हो, टिकट चाहिँ 50 रुपियाँ।
बच्चाहरूको लागि अलिक कम लाग्छ होला। र आजको भ्लग यहीँ एन्ड हुन्छ। नमस्ते, जय नेपाल।